आउँछ भनेर जुन खालको जनताले अड्कल गरेका थिए त्यसको विपक्षमा सडकमा एउटा ताण्डव देखियो। त्यति मात्र होइन, त्यसपछि आएका विवादका कुराहरू हेर्ने हो भने आज बालेन्द्र शाहले काटेको चिठी पनि राजाले लिनु भएनछ। राजाकै लागि भनेर जनता सडकमा आउने, तर राजाले चिठी किन लिनु भएन?
हो, ठ्याक्कै। यो राष्ट्रवादी र राज संस्थावादीहरूले गरेको प्रोग्राम हो।
हजुर।
एक राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले गरेको प्रोग्रामै होइन। त्यो भएर चिठी गलत ठाउँमा गयो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हिजो एउटा विज्ञप्ति निकालेर होइन, यसको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ होइन, हाम्रै नेतृत्वमा हाम्रै उसमा चाहिँ यो कार्यक्रम भएको हो भनेर भनेपछि पनि स्वयं दुर्गा प्रसाई होइन यसको कमान्डिङ अफ चिफ भनेर घोषणा भएपछि पनि यिनीहरू कहाँ नागरिक बचाउ महाअभियान र राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा कार्यालयमा जानुपर्ने पत्र बालनज्यू अलिकति अल्मलेर thank you बालनजी, उहाँ तपाईँले यस्तो कानुन देखाउनुपर्छ र यो गर्नुपर्छ होइन, यो पार्टीको संस्थाको कुनै पनि एउटा कार्यदलको त्यो आफ्नो नैतिकता पनि हो, तिर्नुपर्छ, उहाँलाई धन्यवाद। तर पत्र गलत ठाउँमा गयो, एक ठाउँमा जानुपर्ने अर्को ठाउँमा गएर त्यसैले नबुझेको हो।
तर कतिपयले त राजा पनि घमण्डी रहेछन्, जनताले चाहिँ अब राजा सुध्रे कि भन्ने र आश गरेका थिए, तर पत्र लिनुको सट्टा नमानेपछि त्यति बेला हुलाकबाट पठाइएको छ पत्र पनि। यदि त्यसो हो भने त पार्टीलाई पठाइदियो होला नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, तर फेरि पूर्णत राजालाई नै गएको छ चिठी।
यस्तो कहिले कहिले कार्यक्रम गर्ने स्थानमा होइन एक ठाउँमा जानुपर्ने पत्र अर्को ठाउँमा जान्छ। इन्भेस्टिगेसनपछि सायद बालनज्यूले बुझ्नु होला। हिजोसम्म के भएको थियो भने यथार्थ उसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले पनि घोषणा गर्नुभएको थिएन होइन, यो कार्यक्रम हाम्रो नेतृत्वमा भएको थियो, हाम्रा नै उहाँहरूकै तपाईँको नेताहरू, केन्द्रीय नेताहरू, उपाध्यक्ष समेत त्यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो भने पत्र त्यहाँ जानुपर्ने थियो, दरबारमा गयो, त्यही कारणले नलिएको। यसलाई सामान्य हो, यो बुझाइमा गलत हो।
तर राजा जस्तो जसको लागि जनता लडेका छन्, दुईजना तिनजनाले ज्यान पनि गुमाइसकेका छन्, राजाकै लागि हो भने त त्यसलाई राजाले पनि मूल्याङ्कन गरेर कमसेकम ठिक छ म स्वीकार्छु, राजाले नसके हामी विदेशमा रहेका राजावादीहरूले उठाउँछ भनेर त अभियान नै चलाइसकेको छ त, अहिले सामाजिक सञ्जालमा छरपष्ट आइसकेको छ। तर राजाले कमसेकम ल्याइदिएको भए एउटा नैतिकताको आधारले चिठी लिनु पर्दैन थियो।
यस्तो हाम्रो नेपालीहरूको समय एकदम धेरै छ होइन, हामी युटिलाइज गर्न नजानेर खालि कुरामा खण्डन गरेर समय बिताउने बानी छ होइन।
हजुर।
Go action through the action भनेको होइन, थ्रो the action त्यतैपट्टि जानुपर्ने। यो लम्बाको यो एउटा कहानी रचेर होइन दिनभरिको टाइम पास हो, यसरी नै देश दिनदिनै खाल्टोमा गएको र होइन एकै दिनमा विथिन अ सेकेन्ड हुने कामलाई होइन पाँचौँ छैटौँ दिन लाग्ने होइन, विचार र विवेक कार्यशैली होइन सही तरिकाले नभएको कारण यो व्यवस्था भएन होइन। यो व्यवस्थाको सट्टा सुव्यवस्था ल्याउनु परोस् होइन। आगामी दिनहरूमा काठमाडौँमा अथवा नेपालको कुनै पनि स्थानमा एउटा जनताले आफ्नो आवाज बोल्यो भने यो आवाज कहाँबाट, कुन ठाउँबाट, कसरी, के कारण आयो होइन, तुरुन्तै इन्भेस्टिगेसन होस् र उसले रेस्क्यु गर्ने मौका पाओस्। त्यसरी त यो व्यवस्थाको विरुद्धमा आज जनता उठेको हो नि।
होइन, तपाईँले भन्नुभयो राजाको ठाउँमा नगएर त्यो चिठी राप्रापाकोमा जानु पर्थ्यो भन्ने जुन भनाइ छ नि, यदि त्यसो हो भने त राजाले नैतिकता देखाएर लिएर उता पठाइदिएको भए पनि अझ बेटर हुन्थ्यो होला। होइन भने हामीले पाउनुपर्ने चिठी हो, किन उता पठाएको भनेर राप्रापाले बोल्न सक्नु पर्थ्यो नि।
होइन, त्यो अब कार्यदलमा होला, भोलि त्यहाँबाट राजाले के भनेछ होला, यो सानो कुरालाई होइन एकदम ठुलो विषय बनाएको। अरू कुराहरू सोध्नुहोस् होइन, कार्यक्रम के भयो, कसरी बिग्रियो यो होइन, एउटै पत्रमा नअल्झिराख्नु होला। गलत ठाउँमा गएको सही ठाउँमा गएपछि बालनज्यूले जुन पाउनु क्षतिपूर्ति पाउनुहुन्छ होइन, त्यो कार्य भएको छ। काठमाडौँलाई सुन्दर राख्नुपर्छ होइन, त्यो नहुनुपर्ने थियो त्यो भयो होइन।
हो।
मेरो व्यक्तिगत तर्फबाट पनि म क्षमा माग्छु होइन। र त्यो
होइन, त्यो आन्दोलनमा त तपाईँ आफै पनि सरिक हुनुभएको थियो। आन्दोलनको भिडमा जति बेला केही पत्रकारले ज्यान गुमाउनु परेको छ, कतिजनाको निजी सम्पत्ति तोडफोड भएको छ, तपाईँ त्यही घटनामा सँगै पनि हुनुहुन्थ्यो, के थियो त त्यसो भए भनिदिनुहोस् न, कसरी भयो यो दुर्घटना?
म हाम्रा विगतका चौधरी सभासद उहाँसँगै म स्टेजमा थिएँ। स्टेज कार्यक्रम सुरु पनि भएको थिएन, ठ्याक्कै हामी पुगेका मात्रै थियौँ र स्टेजमा पुगेर स्टेजमा आउने एक एकजना मानिसहरूलाई चाहिँ सम्मानित गर्ने कार्यक्रम भइराखेको थियो। त्यति बेलै सम्मान्य माननीयज्यू र म सँगै भएको स्थानमा त्यही म बसेको सिटभन्दा अलि यता असुर ग्यास को ग्यास खस्यो र आँखा हेर्न नसक्ने भएर म सास फेर्न गाह्रो भएर मलाई केही साथीहरूले उताबाट चाहिँ तानेर बाहिर निकाल्नुभयो। त्यहाँपछि म बाहिर गएँ, सास फेर्न नसकेर होइन, म आफै स्वयं सास फेर्न नसकेर स्वास्थ्यको अवस्थाले म हस्पिटलमा, केएमसी हस्पिटलमा आएको थिएँ।
ए भनेपछि आरोप चाहिँ आन्दोलनकारीले आन्दोलन बिथोले भनेको छ, तपाईँहरू चाहिँ फेरि राज्यलाई आरोप लाउँदै हुनुहुन्छ।
होइन होइन होइन, यसो थियो, यथार्थ भगवान् हुनुहुन्छ होइन, म भगवान्को भक्ति हुँ होइन, तस्बिर आफै बोल्छ होइन, यसलाई मैले बढाइ चढाइ केही भन्नु पर्दैन। यथार्थ सत्य, शिव सत्य छन्, धर्म सत्य हो, सदैव सत्यको पक्षमा जाने र सत्यको पक्षमा मर्दा पनि खुसी भएर हाँसेर मर्न चाहने म जस्तो मान्छेले होइन, सत्य त्यात्य न्यायपन हुनु पर्यो होइन। त्यहाँ दृश्य तस्बिर आफै बोल्छ। एउटा तपाईँको सिभिल पुलिसहरू, लागु औषधका पुलिसहरू, सिभिलियन पुलिसहरू बन्दुक र लट्ठी लिएर गएका थिए, त्यो आज मिडियामा छर्लङ्ग भइसक्यो।
हो।
र त्यही स्टेजमा व्यक्तिको घरमा प्रहरी सादा पोसाकमा गएर तपाईँको त्यहाँबाट असुर ग्यास हानेको थियो कार्यक्रम स्थलमा होइन, त्यो बटुल्नकै लागि हानेको थियो भने हाम्रा सम्मानित उहाँको हार्दिक श्रद्धाञ्जली होइन, उहाँलाई जानी जानी एबी न्युजकै पत्रकारलाई थुनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ आन्दोलनमा जाने मानिसहरूले ताला चाबी बोकेर गएको हुन्छ
योजना बिना।
योजना बिना। फेरि एबी न्युजकै पत्रकारलाई किन? यहाँ रहस्य धेरै घुमेको छ कि तपाईँ गोर्खामा राजा जाँदा पनि एबी न्युज गएको थियो क्या, धेरै जस्तो राजाको कुरा र राजा जहाँ जहाँ भ्रमण जानुहुन्छ त्यहाँ एबी न्युज पुगेको हुन्छ। There is a something होइन बिहाइन्ड the bar के, which is unseen. त्यो पर्दाभित्र केही कुरा दृश्यहरू लुकेको छ होइन, जुन तपाईँ हामी जस्ता व्यक्तिहरूले देखिराखेका छैनौँ क्या।
हो।
हिजोको आन्दोलन कुनै आन्दोलनकारी जनताले भाँडेकै होइनन्, त्यो मास देखेर डराएर माथिबाट निर्देशन भएको हो। सामाकोशीबाट, बस पार्कबाट, चाबेलबाट, विभिन्न स्थानबाट भर्खर हिँड्न सुरुवात मात्रै भएको थियो क्या।
राजावादीको र्याली।
कार्यक्रम स्थलमा मान्छे पुगेकै थिएन, कोही एयरपोर्टमा थिए, कोही सामाकोशीमा थिए होइन। सामाकोशीबाट हेर्दै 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 मै मोटरसाइकलमा हेर्दै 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 त्यो स्थलमा पुगेको थिएँ। 10 बजेर केही मिनट मात्रै गएको थियो, कार्यक्रम सुरु हुने नै 11 बजे भनेर तोकिएको थियो होइन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै कार्यक्रममा आउनुपर्ने जुन मुख्य अतिथिहरूको उपस्थिति बिनै होइन त्यहाँ असुर ग्यास हान्ने घुसपैठ थियो। त्यो तस्बिर आफै बोल्छ, यो सत्य तथ्य होइन, छानबिन हुनैपर्छ र दोषीले कारवाही भोग्नै पर्छ होइन, निर्दोष एकजना पनि पर्नु हुँदैन। तर यहाँ के गरिँदैछ भने निर्दोष मानिसहरूलाई होइन फसाइँदैछ। धवल शमशेर जस्ता मानिस होइन, उहाँले त्यो उग्र बनाएको हो र भिड, दुर्गा प्रसाईले उग्र बनाएको हो र अझ त्यहाँ
होइन। अनि दुर्गा प्रसाईको चाहिँ देखिन्छ है अलिकति, दुर्गा प्रसाईजीले चाहिँ गाडी हुर्काएर लिएर जानुभएको छ, बोलीमा पनि उहाँको अपशब्द प्रयोग भएको छ।
ओ त्यो होइन, यस्तो क्या
त्यो कति बेला भयो खास, कसरी चाहिँ त्यो उहाँ एक्सनमा उत्रिनु बाध्य हुनुभयो?
यथार्थमा त्यो बेलामा के भयो, हामीले दृश्य हामीले देखेको होइन, तर तस्बिर आफै बोल्छ। दुर्गा प्रसाई अब आउँदैछन्, आइसके कार्यक्रम स्थलमा भन्ने कुरा जानकारी आएको थियो। हामी कार्यक्रम स्थलमा हुँदा दुर्गा प्रसाईले प्रहरीले रोकेर आउन दिएन भन्ने कुरा भइराखेको थियो, छोडिहाल्छ नि, केही हुँदैछ कुरा हुँदैछ भन्दा भन्दै त्यहाँ दुर्गा प्रसाईले के पुलिसको घेरा तोड्नु, यतापट्टिबाट असुर ग्यास आइसक्यो कि
भनेपछि रेडिमेड थियो।
प्लान रेडिमेड थियो क्या, अर्गनाइज थियो, किनभने उनीहरू डराइसकेको थिए, कोटेश्वरबाट आइराखेको। तपाईँ हेर्नुहोस् त पछि त्यहाँ पछिको दृश्य कति डरलाग्दो भयो। उता जडीबुटीबाट आउने हुलहरूले के गरे, कोटेश्वरबाट आउने हुलहरूले के गरे, यता चाबेलबाट आउने हुलहरूले के गरे,
अरूलाई यसरी आरोप लगाउँदै गर्दा धर्मगुरुहरूलाई चाहिँ इट्टा र ढुङ्गा चाहिँ कसले दियो त? धर्मगुरुहरूले ढुङ्गा हानेको पनि दृश्य आयो, स्वयं तपाईँ आफैले हान्नु भएन होला, ठिक छ, तर एकजना धर्मगुरुले त ढुङ्गा हानेको दृश्य छ नि। तपाईँहरूले इट्टा चाहिँ कहाँबाट तयार पार्नुभयो?
त्यहाँ थिएन।
असुल ग्यास कसैले रेडी गरेको थियो भने इट्टा तपाईँहरूले कहाँबाट राख्नु भएको थियो?
त्यो अब कहाँबाट राखेको थियो, कहाँबाट आएको थियो भगवान्लाई थाहा होला स्वयं, होइन, हामीलाई थाहा भएन। र त्यो धर्मगुरुको हातमा कसरी इँटा आयो, मलाई अचम्म लाग्थ्यो कि त्यो धर्मगुरुहरू जस्तो होइन, जुन व्यक्तिहरू सदैव एउटा पैता मेरा पैतालाले किरै नमरोस् होइन, फुलको आँखामा फुलै संसार हुनुपर्ने, कोही धर्मगुरुहरू मेरो शत्रुलाई खेलाउन 12 बजे बागमतीमा जान्छु भनेको छ ढ्याङ्ग्रो ठोकेर होइन, कोही धर्मगुरुहरू इँटा टिपेर इँटाले हानेको छ होइन, कोही धर्मगुरुहरू काटेर बलि चढाएको छ मान्छेको होइन, कोही धर्मगुरुहरू बिरामीको नाममा चित्र देखाएर लुटिराखेको छ है।
हो। हो।
यसको लागि पनि व्यवस्था चाहिँ बदलिनै पर्छ कि।
हो। भनेपछि धर्मगुरुले ढुङ्गा टिप्न बाध्य।
गलत हो। धर्मगुरुले कहिले पनि ढुङ्गा टिप्नु हुँदैन, धर्मगुरुले क्रान्ति कहिले पनि भन्नु हुँदैन। धर्मगुरु अलवेज शान्तिको पक्षमा जानुपर्छ, किनकि विश्व इतिहासमा गोलीले कहिले पनि व्यवस्था बदलेको छैन, बोलीले बदलेको छ, सम्झौताले बदलेको छ।
त्यसो भए
हेर्नुहोस्, 10 वर्षको जनयुद्ध पनि, प्रचण्डको जनयुद्ध पनि 12 बुँदे समझदारीले रोकेको थियो, बुझ्नु भएन?
त्यसो भए तपाईँ आफै चाहिँ आन्दोलन भन्ने कुरा आन्दोलन आफै सभ्य होइन, आन्दोलन भनेको अलिकति बिथोलिन्छ भन्ने थाहा हुँदा हुँदै तपाईँ धर्मगुरु भएर किन जानुभयो त?
नबिथोलोस्, त्यहाँ शान्ति रहोस् र शान्तिको हिसाबले परेवा उडोस् भन्नको कारण गएको हो। जब त्यो बथिलाउन थाल्यो, कार्यक्रम छोडी आइयो होइन, पछि के भयो कसो भयो, हामी यस्ता कार्यमा कहिले पनि हामी सामेल हुँदैनौँ, त्यो चाहँदैनौँ पनि।
त्यसो भए जुन घटनामा जतिजनाको यति बेला आधा दर्जनभन्दा धेरै घाइते भएका छन् र पत्रकारसहित केही व्यक्तिहरू मृत्यु भएको छ, उहाँहरूको पाप तपाईँहरूले लिन सक्नुहुन्छ त?
कस्तो पाप।
उहाँहरूमाथि त पाप भएको छ। अहिले आन्दोलनका नाममा भेला गराइयो।
सर्वप्रथम त उहाँहरूको चिर शान्तिको कामना, होइन, हार्दिक श्रद्धाञ्जली। यो राज्यले गरेको विद्रोह हो। सुन्नुहोस्, यदि त्यो व्यक्तिको घरमा प्रहरी गएर असुर ग्यास नहानेको भए त्यो घरमा तोडफोड हुने थिएन, त्यो घरमा तोडफोड नभइदिएको भए आगजनी हुने थिएन, होइन, आगजनी नभइदिएको भए पत्रकार जाने थिएन, होइन। त्यो पहिलो राज्यले गर्यो, त्यो भएर यो सम्पूर्ण पाप दोषी राज्य हो, यसको क्षतिपूर्ति राज्यले बिहोर्नुपर्छ। त्यसैले म भन्दैछु होइन, असलमा छानबिन हुनु पर्यो, उच्च स्तरीय छानबिन हुनु पर्यो। अपराधी कुनै पनि छुट्नु भएन र निर्दोष कुनै व्यक्ति पनि होइन त्यहाँ उपस्थित भएकै भरमा सजायको भाग्यदार हुनु भएन। राज्यले कसैलाई पनि झुटो मुद्दा नलगाओस्, तर जसले ती अप्रिय घटना घटाएका थिए, जसले ताला लगाइदिएका थिए, भाग्यदार हुनैपर्छ होइन। सरकार पक्षले गरेका धेरै कुराहरू त्यहाँ क्यामेरामा आएको छ। एउटा नेपाल प्रहरीको जनताले तिरेको कर खाएर जागिर वर्दीधारीहरू वर्दी फुकालेर होइन, बन्दुक देखाएर लाठी लिएर त्यो आन्दोलन भिड्ने, भाँड्न आउने, इन्टरनेसनल ह्युमन राइटसँग होइन चाहिँ हामी गएका छौँ र पत्रचार गरेका छौँ। र 2008मा ग्यास एक्सपायर भएका असुर ग्यासहरू हानेका थिए, जुन मानव अधिकार विरुद्ध छ होइन, यो विश्वले हेरेको छ।
हो।
अब यिनीहरू यस्तै भयो भने नेपाललाई यिनीहरू नाकाबन्दी लाउँछ र यिनीहरूलाई विश्वले कहीँ पनि जान दिँदैन, यिनीहरू जाने कहाँ के।
त्यो पनि हो। राज्यले गरेको अर्को त्रुटि भनेको कर्फ्यू लाग्नुभन्दा अगाडि नै गोली चलाइयो, जबकि रबर गोली चलाउनु पर्ने ठाउँमा गोली चलाइयो। गोलीका खोकाहरू पनि आइरहेको छ यति बेला।
गोली खास कति बेला चलाउँछ? अर्थात् धर्मगुरुहरू अर्थात् तपाईँहरू जस्ता राजावादीहरू गएको बेला जुनसुकै बेला पनि गोली चलाउन अधिकार छ राज्यलाई।
छैन। गोली यो बेलामा चल्छ होइन, जुन बेलामा राज्यलाई दमन भएको छ, राज्यका प्रहरीहरूमाथि। एउटा अचम्म कुरा के छ थाहा छ त्यो आन्दोलनमा फेरि एकजना पनि नेपाल प्रहरीका व्यक्तिहरू होइन त्यस्तो अवस्थामा हुनुहुन्न होइन।
हजुर।
त्यो लड्ने अलिअलि घिस्रिने हिँड्दाखेरि त्यो मर्क्यो सर्क्यो होला होइन, तर कोही पनि घाइते हुनुभएको छैन हेर्नुहोस् त। तर जनता पिटेको छ, यहाँ घुसपेट थियो क्या, सरकारले दमन थियो। यो दमनले होइन भनिन्छ तर विनाशकालीन विपरीत बुद्धि होइन, यो दमनले उहाँहरूलाई नै झन् झन् तल पुऱ्यायो। अब पत्रकार महाशय, तपाईँलाई भन्नै पर्दा गर्वको कुरा, आजसम्म तपाईँहरूकै पत्रकार मिडिया मार्फत सयौँ भविष्यवाणीहरू गरेका थिएँ र यो पनि भविष्यवाणी तपाईँलाई मैले बारम्बार गरेको थिएँ, 82 काट्दैन होइन, मिसन 84 नभन्नुहोस् भनेर रविजी स्वयंलाई गएर भेटेर पनि भनेको थिएँ। तपाईँको पार्टीको झन्डा नदेखाउनुहोस् होइन, नेपालको झन्डा बोक्नुहोस् भनेर रविजीलाई भनेको थिएँ, उहाँले मानिदिनु भयो होइन। अब राजा ल्याउनुपर्छ र राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर अहिले रविजी पनि त्यतैतिर त्यही धारणामा जानुभएको छ र छिट्टै उहाँहरू पनि आउनुहुन्छ। र देश र माटोले मागेको र मेरो भविष्यवाणी कुनै पनि मेरा जति पनि भक्तालुहरू हुनुहुन्छ आउनुभएको छ होइन, जसलाई मैले जे भनेको छु त्यो भएकै छ, त्यो हुन्छ, यथार्थ सत्य हो। 82 भित्र राज संस्था सहितको प्रजातन्त्र आउँछ।
गुरु एउटा ठ्याक्कै अहिले जोखाना गरिदिनुहोस्, तपाईँको भविष्यवाणीले यो चाहिँ भनिदिनुहोस् कि हिजोको दिनमा तपाईँले जे जे भन्नुभयो त्यो लगभग पुगिरहेको छ, त्यसैले हामी फलोअपमा आएका छौँ। राजा फर्किने सम्भावना छ अर्थात्?
मेरो जसले आदेश दिनुभएको थियो, तपाईँले सोद्धा मैले 82 काट्दैन भन्दा भर्खरै मेरो प्रिय चराले बोलिराखेको थियो त, साउन्ड क्या छ, के भन्नुभएको थियो उहाँले?
हो हो छ। अब चराको आवाज म बुझ्दिनँ, के भन्नुभयो?
हो मैले बुझ्छु, आउनुहुन्छ भन्नुभएको थियो।
ए चराले पनि भन्नु भइसक्यो।
ओ उहाँहरू मेरो म्यासेन्जर हो, म तान्त्रिक हुँ, तान्त्रिक। पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए कि, त्यसैले नेपाललाई होइन एउटा नेपाल र नेपालीलाई एकतामा गाँसेर 24औँ 26औँ राज्यबाट नेपाल राज्यको घोषणा गर्नुभएको थियो। त्यसैले हामीले जे देख्छौँ सत्य देख्छौँ, यथार्थ देख्छौँ होइन, त्यही भन्छौँ, जे गर्छौँ सत्य यथार्थ गर्छौँ, जे हुन्छ हुन्छ, जे हुँदैन हुँदैन, हामी यथार्थ भन्ने मान्छे हो। प्रचण्डलाई भनेको थिएँ, सीता दाहालको 3 वर्षपछि गणतन्त्रको नाम मेटिन्छ, मृत्यु भएको 3 वर्षपछि भनेको थिएँ, हुनै लाग्यो। सीता दाहालको मृत्यु भएको 1 वर्षभन्दा तेरो सरकार एक दिन पनि टिक्दैन, तँलाई पितृदोष थियो भनेको थिएँ। 27 गते सीता दाहाल बितेका थिइन्, 27 गते नै प्रधानमन्त्रीको क्वार्टरबाट झोला तुम्लो बोकेर हिँड्नुभएको थियो। रविजीलाई हात जोडेका थिएँ, तपाईँ नजानुहोस् 4 महिनाभन्दा टिक्दैन भनेको थिएँ, जानुभयो, टिकेन होइन। हाम्रा झाँक्री गुरु प्रकाश भुजेलजीलाई भनेको थिएँ, दुर्गा प्रसाईलाई भनेको थिएँ, धेरै अन्य व्यक्तिहरूलाई भनेको थिएँ होइन।
अब त्यसो भए बालेनको के हुन्छ? बालेनको भविष्यवाणी गरिदिनुहोस्, किनकि यति बेला आम जनताले खोजेका छन् तर पार्टीले चाहिँ मनै पराएको छैन, हुँदा हुँदा राजाले समेत मन पराएन।
किन राजाले कसैलाई मन पराउनु? स्वयं राजाले प्रचण्डलाई होइन, स्वयं राजाले बाबुराम भट्टराईलाई, स्वयं हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मन पराउनुहुन्छ। राजा सबैको साझा हो, राजाको कोही पनि दुश्मन हुँदैन
अनि त्यसो भए कहिले ठ्याक्कै कहिले हुनुहुन्छ बालेन्द्र शाह देशको प्रधानमन्त्री हुन योग्य छ कि छैन?
होइन। योग्य मान्छे हो होइन।
अनि लेखेको छ कि छैन?
होइन, बालेनको भविष्य एकदम उच्च छ, बालेनको योग छ, राजकुमारको योग छ, राजा होइन राजकुमारको योग छ।
बालेन शाह राज
राजकुमार भनेको कार्यकारी प्रधानमन्त्री हुनसक्छ, राजा होइन
बालेन शाह।
हुनसक्छ, उसको योग त्यस्तो छ। मैले बालेनको योग हेरेको छु, केही व्यक्तिहरूको योग त्यो छ।
रवि र बालेन सबैभन्दा पहिला चाहिँ राजा आएको खण्डमा उच्च तहमा जाने चाहिँ कुन व्यक्ति हुन्?
ए नभन्नु होला होइन, अब तपाईँले साँच्ची नै उच्च तहमा जाने भने बालेन नै हो।
होइन भनिदिनुहोस्, किनकि
कहाँ कहाँ बालेन, कहाँ रवि, रविको तुलना गर्नै मिल्दैन। रवि भनेको होइन अब एउटा महान एउटा भिजन भएको मान्छे हो, तर उहाँले समय र परिस्थिति अनुसार काँचुली पनि फेर्नुहुन्छ क्या।
काँचुली फेर्नुहुन्छ क्या। Dance according to the music भन्न त्यो जान्नुभएको छ रविजीले भने बालेनज्यू स्ट्रेट अवे यथार्थ सत्य जङ्गबहादुर यो देशको फरक छ,
पहाडलाई चिर्छ तर पहाड घुम्दैन।
घुम्दैन। तर रविजी घुम्न पनि तयार बन्नुहुन्छ कि, त्यसमा फरक छ।
अहिले तपाईँहरू अलिकति राज संस्था पुनर्स्थापना होस् भनेर माग गरिराख्नु भएको छ। देशमा आवश्यक राजाको हो कि यही अहिलेको लोकतन्त्र गणतन्त्र नै मोडिफाइड मात्रै हुनुपर्ने आवश्यक हो?
यस्तो देशमा नयाँ नेतृत्वको आवश्यकता हो। यो नेतृत्वलाई चाहिँ फ्यालेर नयाँ नेतृत्वको आवश्यकता हो, किनभने यो नेतृत्वमा धेरै भ्रष्टाचार भयो, अन्याय भयो, अपराध भयो, आफ्नै छोरा छोरी नाति भाइ भतिजा पोस्ने भयो। यस्तो व्यवस्था हेर्नुहोस् होइन, छोरा विदेशी, बुहारी विदेशी, नातिनी विदेशी, नाति विदेशी, बुढी श्रीमती पनि विदेशी है, लन्डनमा घर, न्युजिल्यान्डमा घर, अस्ट्रेलियामा घर है। यो देशको बाउ चाहिँ राष्ट्रपति, यो देशको क्या विदेशीको बाउ, विदेशीको हजुरबाउ, विदेशीको ससुरा, तपाईँ हाम्रो राष्ट्रपति। अनि हामी यो व्यवस्थालाई ठिक छ भनेर कराउने टोक्ने, हामी कस्तो चुतिया बेकुफ नेपाली के, अलिकति लाज लाग्दैन? हाम्रो आफ्नै तस्बिर हेर्दा हामीलाई लाज लाग्दैन? लाज मान्नु पर्दैन र विदेशीका हजुरबालाई सम्मानित राष्ट्रपति भन्नुपर्ने हामीले
आफ्नै तस्बिरमा लाज लाग्नुपर्ने हो भने त राजावादीलाई पनि त लाज लाग्नुपर्ने हो।
किन?
अर्काको निजी घर तोडफोड गरेको छ त्यहाँ लाज लाग्नुपर्ने हो।
पत्रकार
धर्मगुरु भनेको छ ढुङ्गा हानेको छ त्यहाँ पनि लाज लाग्नुपर्ने हो।
महाशय, त्यहाँ घुसपेट थियो, त्यो ढुङ्गा हान्ने पनि घुसपेटले हानेका थिए, घर जलाउनु पनि घुसपेटले जलाएको थियो र असुर ग्यास पनि घुसपेटबाट हानेको थियो।
हजुर।
त्यसैले त्यो यथार्थ छानबिन हुनुपर्छ होइन, त्यसमा राजावादीको संलग्नता थिएन।
त्यसो भए अहिले मिनबहादुर गुरुङले भन्नुभएको रहेछ, जहाँ जहाँ जहिले जहिले लफडा हुन्छ र जति बेला न्युज बन्छ, जति बेला राज्यबाट आक्रमण हुने प्रयास गर्छ त्यति बेला भाटभटेनीलाई मात्रै किन दोष दिन्छ, भाटभटेनीलाई मात्रै आक्रमण भइरहेको छ, यो सुनिश्चित भयो भन्ने कुरो छ नि त। यसमा चाहिँ तपाईँहरूको भनाइ के छ? साँच्चीकै मिनबहादुर गुरुङ?
हो सरी होइन, मिनबहादुर दाई एकदमै योग्य मान्छे, सानैदेखि दुःख गर्नुभएको, मेरो त एउटै टोलको मान्छे हो। उहाँ एकदमै मेहनतिलो, सानो व्यवसायबाट आज 70 वर्षसम्म व्यवसाय गरेर त्यहाँ त्यो ठाउँमा पुग्नु भएको होइन। उहाँको एउटा सोच भिजनलाई म सदैव कदर गर्छु होइन, कदर गर्छु। तर अलिकति पैसाको लोभमा यो देशमा पोलिटिक्समा छिर्दिनु भयो क्या उहाँ, त्यो नै दुःख छ कि। म जसरी एज अ व्यापारी होइन, एज अ मिनबहादुर दाई, सबैको हाम्रो दाई, जहिले पनि दाई, बाटोमा भेट्दा हाई दाई, उही दाई भन्ने एकदम सहयोगी, ठुलो मनको अनि हृदय भएको मिनबहादुर दाई हो होइन। तर घृणित राज्य पक्षका केही व्यक्तिहरूसँग यस्तो सम्बन्ध राखिदिनु भयो, त्यस कारणले जनताले उहाँलाई हेर्ने नजर अलिकति गलत भयो। जस्तै एउटा पार्टीलाई यत्रो ठुल्ठुला दान गर्नु, कुनै काण्डहरूमा मुसिनु, त्यो केसहरूले हो, त्यसैले हो।
ठिक छ, हामी भिडियोको अन्त्यतिर पनि छौँ। धेरै जनताले, धेरै तपाईँको आफ्नो फ्यान फलोवर्सले अर्थात् धर्म जसले धर्मसँग आस्था राख्छ र जसले राजासँग आस्था राख्छ ती व्यक्तिहरूले तपाईँको आवाज खोजिरहेका थिए। तपाईँ हिजोको दिनमा केही कुरा बोल्न नपाउँदै तपाईँलाई असुल ग्यास हानिसकेपछि तपाईँ त्यहाँबाट आफै पनि भाग्नुपर्ने अवस्था आयो। यो एउटा दुःखद समय पनि थियो। अहिले आफ्ना भक्तजनले सँगसँगै भविष्यवाणी गर्न कतिको आइराख्नु भएको छ तपाईँकोमा?
एकदम धेरै। तर अस्ति जुन त्यो असुर ग्यास आयो त्यहाँदेखि म अलिकति हेल्थको समस्याले गर्दाखेरि जति पनि आउनेहरूलाई मसँग नम्बर भएकाहरूलाई चाहिँ मैले फोन गरेर केही दिन नआइदिनु होला प्लिज भनिराखेको छु, किनभने म स्वास्थ्यको अवस्था ठिक छैन मेरो।
अहिले यो भिडियो हेरेर पनि धेरैलाई थाहा नहुन सक्छ, तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर भनिदिनु होला, आउनु त पछाडि भित्तामा पनि छ।
हुन्छ, तपाईँहरूलाई भनिदिइहाल्छु, 9851206947, 9851206947 हो। तपाईँहरू विशेष समस्या छ भने आउनु होला होइन, नभए सानोतिनो त्यहाँ झारफुक छ भने तपाईँहरूकै नजिक धामी झाँक्रीहरू कोही हुनुहुन्छ होला, त्यहीँ गर्नु होला। एकदमै कठिनाइ छ भने प्लिज आइदिनुहोस् होइन, नत्र फोन गरेर डिस्टर्ब नगर्नुहोस्। तर मसँग आउँदा कुनै शुल्क लाग्दैन, मैले भ्याएको समयमा तपाईँहरूलाई फोनबाटै धेरै सुझाव दिन्छु र फोनैको सल्लाहबाट फोनैको सुझावबाट धेरैको कार्य भइरहेको छ। मेरा भक्तजनहरू त यति छन् जसलाई मैले जीवनमा कहिले पनि भेटेको छुइनँ होइन, उनीहरूको काम गरिराखेको छु, भइ पनि राखेको छ। भगवान्ले यो शक्ति सदैव दिउँ र भक्तजनको सेवक बन्न पाऊँ, यति नै छ। जय होस्।
हस् गुरु, अति व्यस्तता बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र जनताको मनमा लागेको जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।